पेसा र व्यवसायमा प्रयोग हुने सामग्रीहरू। कञ्चनजंघा समूहले किसानले प्रयोग गर्ने औजारहरूको काम पत्ता लगाए। भाइ बहिनीहरू, आज 4 कक्षाका विद्यार्थीहरूलाई स्थानीय समुदायको अवलोकन भ्रमण गराएपछि विद्यार्थीले आफूले पत्ता लगाएका कुरा व्यक्त गर्न 5वटा समूह बनाए। समूहको नाम कञ्चनजंघा, सगरमाथा, धौलागिरी, अपी र सैपाल राखे। आफूले प्राप्त गरेको कुरा पेसा र व्यवसायसँग सम्बन्धित तथ्यलाई यसरी प्रस्तुत गरे। हेरौँ, पेसा र व्यवसायमा प्रयोग हुने सामग्रीहरू। कञ्चनजंघा समूह किसानले प्रयोग गर्ने औजारहरूको काम पत्ता लगाए। किसान भनेको खेतीपाती गर्ने मानिस हो। उहाँहरूले विभिन्न काम गर्दा फरक फरक औजार प्रयोग गर्नुहुन्छ। खेत जोत्न हलो, मल बोक्न डोको र धान काट्न हँसिया प्रयोग गर्नुहुँदो रहेछ। खेत खन्नका लागि कुटो, कोदालो तथा भारी बोक्न नाम्लो र पशुहरूलाई बाँध्न दाम्लो प्रयोग गर्नुभएको थियो। सगरमाथा समूह। यो समूहले किसानले प्रयोग गर्ने औजारहरू कसरी सुरक्षित राख्ने भनेर पत्ता लगाए। विभिन्न कामका लागि विविध प्रकारका औजार प्रयोग हुँदो रहेछ। कुटो, कोदालो, कोदाली, खन्ती प्रयोगपछि सफा गरेर राख्नु पर्दो रहेछ। हँसिया, चुलेसी लगायत काट्ने हतियार सुरक्षित राख्नु हुँदो रहेछ। हलो, जुवा, डोको, नाम्लो आदि पानीले नभिज्ने गरी राख्नु हुँदो रहेछ। सामान प्रयोग गरिसकेपछि निश्चित ठाउँमा राखिँदो रहेछ। अर्को समूह धौलागिरी समूह। यस समूहले फर्निचर उद्योगको अध्ययन गरेका छन्। काठका सामान बनाउने ठाउँलाई फर्निचर कारखाना भनिन्छ। यस्तो ठाउँमा दराज, पलङ, मेच, टेबल जस्ता सामान बन्दा रहेछन्। यस्ता सामान काठ चिरेर बनाइँदो रहेछ। काठ चिर्नलाई आरा, काठमा प्वाल पार्ने छिनो, काठ चिल्लो बनाउन रन्दा र काठमा किल्ला ठोक्न हथौडा प्रयोग गरिँदो रहेछ। अपी समूह। यो समूहले विभिन्न पेसामा संलग्न मानिसहरूले प्रयोग गर्ने औजारहरू किन सुरक्षित राख्नुपर्छ भनेर अध्ययन गरेका रहेछन्। यस्ता सामग्रीहरू खोजेको बेला भेटिनुपर्छ। यस्ता औजारहरू धारिलो हुने हुनाले सुरक्षित नराखेमा चोटपटक लाग्न सक्छ। यस्ता औजार बालबालिकाले चलाउँदा काट्ने, घाउ हुने हुन सक्छ। जथाभावी राखेमा खिया लागेर सामान बिग्रिन सक्छ। सैपाल समूह। यो समूहले पसलमा प्रयोग हुने सामग्रीको बारेमा अध्ययन गरेका छन्। सामान राख्नको लागि झोला, थोङ्गा प्रयोग गरिँदो रहेछ भने दाल, चामल, तरकारी आदि किलो वा ग्रामको एकाइमा नापिँदो रहेछ। तरल पदार्थ वा तेल लिटरमा नापिँदो रहेछ। ढक तराजु पनि डिजिटल हुँदा रहेछन्। अब यसबाहेक के के प्रयोग गर्दा रहेछन् हेरौँ है त। यसबाहेक बिरामी जाँच्न चिकित्सकले स्टेथोस्कोप, आला र थर्मोमिटर प्रयोग गर्दछन्। हामीले पढाउँदा बोर्ड मार्कर प्रयोग गर्छौँ। कपाल काट्न कैँची र सूचीकारले आइरन, सिलाइ मेसिनको प्रयोग गर्नुहुन्छ। यस्ता औजारको हामीले जतनका साथ प्रयोग गर्नुपर्छ। गृह कार्य। किसानले प्रयोग गर्ने विभिन्न सामान, तिनको प्रयोग र सुरक्षा सम्बन्धी तरिका तालिकामा लेख्नुहोस्। सामान प्रयोग सुरक्षित राख्ने तरिका 1 2 3 4 गरेर तालिकामा लेख्नुहोस्। 2 नम्बर, तपाईले देखेका पेसागत र व्यावसायिक सामग्रीहरूका सूची तयार गर्नुहोस्। 3 नम्बर, तपाईलाई मनपर्ने दुईवटा औजारको नाम र तिनको चित्र बनाउनुहोस्। आजलाई यति नै। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि धन्यवाद।